मेयर बालेनको त छैन नि त, उहाँ त एक्लै हो नि त। उहाँ चाहिँ देशको हिरो, उहाँलाई कसैको दबाब हुँदैन, हुन्छ त सिर्फ प्रतिशोध साधेर राजनीतिक दलका नेताहरूबाट हुन्छ। तपाईँले हेरिहाल्नुभयो त, नभए त्यस्तो राउन्ड के गरेर हान्न सक्छ? स्वाङ नेम्बाङले 20,000को बेसार किनेर इलाममा पठाइसक्नुभयो।
अनि काठमाडौँ पनि लिएर आउनुपर्ने कुरा आयो।
अब ल्याउँदैछ, यहाँ बिक्छ, किनभने यो नयाँ नयाँ उद्योग धन्दाहरू आफ्नै देशको चाहिँ नि होइन, कति हामीले चाहिँ चाइनाको कपडा लाउने, खालि अर्काको देशमा कति भर पर्ने, हामीलाई हाम्रै देशको चाहिँ नि केही उत्पादन, देशमा भएको उत्पादन चिजहरू खाउँ न, त्यो रहर पनि लाग्छ। उपभोग गर्नुपर्ने चाहिँ नि हामीले त्यो बेसार हो होइन, किन्छु मजा।
तपाईँ नि किन्नुहुन्छ मजाले? सन्दीप सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई र तपाईँको मिडियालाई पनि,
काठमाडौँमा बजेट आउँदैन भन्थ्यो, बालेनले चाहिँ चकमा दिएर बजेट ल्याएर देखाए, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ नि। त्यो त सम्भावनाहरू प्रशस्त थियो ल्याउने, अलिकति विपक्षी दलहरूले गर्दा नै यो ल्याउन नसकेको हो र अहिले सबै कुराहरू मिल्दै गएर ल्याउनु भयो, खुसी लागेको छ।
हजुर। हजुर, जस्तो अहिले चाहिँ बजेट आइसकेको अवस्था छ, उहाँले होइन उपमेयर साहबले माफी माग्नुभयो बजेट ढिलो ल्याएकोमा, के भन्नुहुन्छ उहाँलाई, उपमेयर साहबलाई?
अब उहाँलाई त धन्यवाद त भन्नै पर्यो नि, किनभने अब पहिला पहिला विरोध गर्थ्यो, अहिले मेयर बालेन साहबको चाहिँ सम्पूर्ण कुराहरूलाई राम्रो मान्दै लग्यो होइन, उहाँलाई आफैलाई ठिक लाग्यो क्या।
हजुर।
पहिला पहिला ठिक भन्दैन थियो, अहिले अब मेयर साहबको राम्रो काम कार्यालय विधिले गर्दाखेरि उहाँ आफैलाई ठिक लाग्यो, अहिले पछुताउमा आउनुभयो,
ए
बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ।
भनेपछि उहाँले गल्ती महसुस गर्नुभयो
गल्ती महसुस गरिसक्नुभयो, उहाँलाई धेरै धन्यवाद।
होइन? उहाँले त भन्नुभएको छ नि बजेट ढिलो ल्याएकोमा हामी आम नगरवासीलाई माफी चाहन्छौँ, अब हामी
अबका दिनमा हामी महानगरवासीलाई आफ्नो सामर्थ्यले भ्याएसम्मको काम गर्ने प्रण यसै सभा मार्फत गर्न चाहन्छु।
मिलेर बस के अरे अगाडि बढ्छौँ, हामीमा अब त्यस्तो तुस केही छैन, हामी मिल्छौँ, हामी विकास गर्छौँ, जनताको जननिर्वाचित मान्छे हो हामी भन्नुभएको छ क्या उहाँले।
होइन, सुनिता डङ्गोल त पहिलादेखि नै मिलेर त आउनु भएको हो नि। जब केपी सरकार सत्तामा गएपछि त्यहाँबाट चाहिँ उहाँलाई राजनीतिक दबाबहरू भयो होला, अर्थात् केही भयो होला, माथिका चाहिँ नि पावरफुल व्यक्तित्वहरूको दबाब भयो होला, अनि उहाँले चाहिँ टेढोमेढो भएको त हो नि, होइन र?
अनि उहाँले एकचोटि त भनिदिनु भयो स्टोनले देश चल्दैन भनेर।
हो, त्यसो र त त्यति बेला जब त्यो सत्ताको उहाँलाई पनि अलिकति के भन्छ, सत्ताको मोह प्लस सत्ताको चाहिँ दम्ब बढ्यो क्या, सत्ताको मात लागेर चाहिँ नि उहाँले त्यस्तो बोल्यो।
सत्ताको मात लागेको हो।
तर उहाँलाई मनमा थाहा थियो मेयर बालेनले चाहिँ राम्रो काम गर्छ भनेर थाहा थियो, र अहिले चाहिँ उहाँले विरोध गर्दा गर्दै पनि ओहो म त अलिकति अर्कै बाटोको सम्हालेँ क्या हो भनेर अहिले उहाँ चाहिँ महसुस गरेर बालेनलाई चाहिँ एकदम सही काम गरेको हो भनेर उहाँ आउनुभयो।
उहाँलाई के भन्नुहुन्छ त, के छ तपाईँको? भोट दिनुभयो, जिताउनु भयो त धन्यवाद छ होइन त?
उहाँलाई धेरै धेरै अहिलेको लागि त धेरै धेरै धन्यवाद छ, खुसी लाग्छ। तर बालेन जस्तै व्यक्तित्वहरूलाई चाहिँ नि साथ सहयोग गर्दै जानु पर्यो क्या। उहाँले एमालेमै बसेरै राजनीति गर्नुपर्छ भन्ने पनि छैन होइन। भोलि एमालेको पक्षमा ऊ बोल्दै गर्दा जसरी धरानमा चाहिँ एकजना वडा अध्यक्ष हुनुहुन्थ्यो नि, उहाँ धरान 4को वडा अध्यक्ष, उहाँले चाहिँ यसो बालेन के अरे मेयर हर्क साम्पाङलाई चाहिँ सहयोग गर्दाखेरि र उहाँको चाहिँ जनश्रमदान अभियानमा जाँदाखेरि उहाँको चाहिँ पदै खारेज गरिदिन्छु भनेर माथिबाट जो धम्की दिएको थियो नि, यहाँ पनि धम्की त देला, दिन सक्दैन भन्न सकिँदैन, किनभने ओली सरकार अहिले दम्बले चलेको छ, एकतान्त्रिक सरकार सत्ता जस्तै छ क्या, एकतान्त्रिक शासन जस्तै चलाएर बसेको छ।
धरान चारको। हो
तर मलाई खुसी लाग्छ उहाँले चाहिँ अहिले जसरी पनि अब बालेन शाहलाई चाहिँ सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद उहाँलाई।
हजुर, कार्यकारीलाई त बालेनले बोलाउँदै बोलाएन नि, हेर्दा पनि हेरेन भन्ने चर्चा छ बजारमा।
पत्रकारजी त्यो मान्छेलाई बोलाउने मान्छे नै होइन नि त, मेयर बालेन साहबले कसरी बोलाउनुहुन्छ पहिल्यै फालेको मान्छेलाई? यो भ्रष्टाचारी हो, यस्तो फटालाई ल्याउनु हुँदैन र यसलाई राख्नु हुँदैन भनेर त उहाँले निकालिसकेको मान्छे हो नि त। त्यति बेला चाहिँ नि कसरी हो अब त्यो उहाँ आफै जानुन् उपमेयर साहब है, उहाँले गलत गर्नुभएको हो मैले भन्ने नि उहाँले चाहिँ स्वीकारिसक्नुभयो त, अहिले स्वीकारेरै त होला नि अहिले बालेन साहबको चाहिँ पक्षमा उहाँ आउनु भएको हो।
होइन, ढोका फोरेर ल्यायो भनेर नबोला हो मेयरले?
एकदमै ढोका फरेर चाहिँ उहाँले लगेको यो तपाईँहरूकै मिडिया मार्फत आइसकेको कुराहरू हामीले प्रत्यक्ष देखिराखेको छौँ होइन।
हो हो।
सोसियल मिडियाहरूले त अहिले जस्तो कुराहरू पनि बाहिर ल्याउँछ, सोसियल मिडियालाई पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
होइन, तर भ्रष्टाचारी भनेर प्रमाणित त भएको छैन नि, उहाँको पनि चाहिँ नि उ गर्न त मिल्दैन नि हामीले।
होइन, गर्छ नि त, गर्ने समयहरू छ। उहाँ काठमाडौँ राजधानी क्यापिटल सिटीको मेयर जस्तो मान्छेले त्यत्तिकै कुरा नबुझिकन त्यत्तिकै फाल्ला त फाल्दैन नि त, भोलि उहाँलाई पनि त मुद्दा लाग्छ नि। सबै कुरा उहाँले विचार गरेर फालेको होला नि त।
होइन? त्यति बेला चाहिँ त्यस्तो काम यो फटा हो, यो भ्रष्टाचारी हो भनेर फाल्दै गर्दाखेरि उपमेयर साहबले चाहिँ एक्कासी जबरजस्ती ढोकै तोडफोड गरेर भित्र ल्याएर राख्नु उहाँको गलत निर्णय थियो। किनभने
होइन, त्यसमा सारा चाहिँ जन अध्यक्षहरू जनप्रतिनिधिहरू थिए त्यहाँ, मेयर साहब एक्लो बनाइएको थियो। अनि उहाँहरू चाहिँ नि मेयर साहब एक्लो ठिक, अनि उहाँहरू चाहिँ बेठिक भन्ने त हुँदैन होला नि त।
मैले तपाईँलाई भनिसकेँ त, यो दलीय तन्त्रभित्र बसेका झोले झ्याम्टेहरू माथिका हाकिमहरू छ उहाँहरूको, मेयर बालेनको त छैन नि त, उहाँ त एक्लै हो नि त। जसरी One man army, उहाँ चाहिँ देशको हिरो, सिङ्गल वान लाइफ, उहाँ एक्लै आफू एक्लै भएर चाहिँ काम गरिराख्नु भएको छ।
One man army.
उहाँलाई कसैको दबाब हुँदैन, हुन्छ त सिर्फ प्रतिशोध साधेर राजनीतिक दलका नेताहरूबाट हुन्छ, होइन? नत्र उहाँलाई चाहिँ उहाँको पार्टी छैन, उहाँको दल छैन, उहाँभन्दा माथि कुनै व्यक्तित्व छैन। त्यसो हुँदाखेरि अरू त यी वडा सदस्य वडा अध्यक्ष भनेको त यी सबै चाहिँ झोले झ्याम्टेमै पर्नुहुन्छ उहाँहरू।
होइन, तर उहाँलाई जनताले तपाईँले नै भोट दिएर जिताएको, त्यसो भन्न मिल्दैन। जनप्रतिनिधि हो उहाँहरू, आदरणीय मान्छे हो।
अरे मिल्छ नि उहाँहरू त, आज भोट पो हामीले चुनाव पो उहाँलाई भोट दिएर पो हामीले पठायौँ त, तर उहाँ गएर काम त उनीहरूले हाम्रो भोटको चाहिँ ऊ अनुसार उहाँहरू जानु भएन नि त। हामीले जो भोट दियौँ उहाँले चाहिँ त्यसको कसरी गर्यो त?
होइन, तपाईँले मेन्डेट अनुसार काम गर्नु भएन उहाँहरूले?
केही गर्नु
काम त गरेका छौँ, विकास गरेका छौँ काठमाडौँ भन्नुभएको छ।
गर्छ, के गरेको छ खै? गरेर देखायो नि त, एउटा ठोस प्रमाणहरू देखाओस् त, राजनीतिक दलका व्यक्तित्वहरूले गरेको राम्रो राम्रो कामहरू गरेर देखाओस् त।
होइन, यहाँ तपाईँकै एरियामा घर भत्कायो, यहाँ सबै बाटो ठुलो बनाउने भने।
बाले यो त अहिलेको कुरो हो र 60 सालको कुरा हो। यो 60 सालमा निर्णय भएको कुरालाई चाहिँ अहिले कार्यान्वयन गरेर मेयर बालेनले चाहिँ कार्यान्वयन गरेर अनि यो सडक विभाग र ऊ मिलेर चाहिँ यो काम गरेको कुराहरू हो। यो अरू कहाँ राजनीतिक दलका व्यक्तिहरूले गरेको छ र? यो छैन त यहाँ त। खोइ के चाहिँ गर्यो तपाईँ? एकपल्ट मलाई एउटा उदाहरण दिनुहोस् त। राजनीतिक दलको व्यक्ति, तपाईँ पत्रकार, राजनीतिक दलको व्यक्तिले यहाँ ठुला ठुला काम गरेको छ भनेर एउटा उदाहरण दिनुहोस् त।
होइन, केही नै गरेको छैन।
खोइ के गर्यो होला त? मैले त केही देखेको छैन, तपाईँ भन्नु त।
होइन, ऊ आइसक्यो त 78 लाख त चाहिँ नि घुसै मागेर खाएछ नि त नि मन्त्रीहरूले।
हो, यही हो काम गरेको चाहिँ हो। 78 लाख घुसहरू भए होइन, यी विविध जग्गा माफियाहरू हरेक गरेको छ नि यहाँ विभिन्न चाहिँ भ्रष्टाचारीहरू होइन, भ्रष्टाचारी काम त गरेको छ नि त।
अनि यहाँ त चाहिँ नि काम गर्नलाई जाने होइन कि क्या हो मन्त्रालयमा?
यही हो काम गरेको, उहाँहरूले काम गरेको चाहिँ यही फटाहा गद्दार काम गर्नुको लागि चाहिँ उहाँहरू त्यहाँ पुग्नु भएको, राम्रो काम गर्नलाई होइन। राम्रो काम गर्ने भए त आज एयरपोर्ट यहीँ प्लेन दौडिराखेको छ, यहाँबाट चाहिँ दिनमा 5,000 मान्छेहरू चाहिँ लिएर उडिराखेको छ, विदेशमा काम गर्नको लागि गइराखेको छ।
हो हो।
यो रोक्नु पर्यो नि। यहाँ चाहिँ राम्रो राम्रो उद्योग धन्दाहरू खोल्नु पर्यो।
होइन, ओलीजीले त भन्नुभएको थियो म भ्रष्टाचार पनि गर्दिनँ, कसैलाई गर्न पनि दिन्न भनेर, तर चाहिँ यहाँ मन्त्री एकका एक मन्त्रीहरू आए त सब।
उहाँकै पालामा चाहिँ नि यस्तो भइराखेको छ त। अहिले प्रधानमन्त्री त उहाँै हुनुहुन्छ, कङ्ग्रेस र एमालेको चाहिँ गठबन्धनबाट बहुमतको सरकार चलिरहेछ, किन यति बेलै चाहिँ भ्रष्टाचार भइराखेको छ? उहाँ बोलेर मात्रै हुन्छ, कमेडी कुरा गरेको जस्तो तल काम गर्नु सक्दो रहेछ त? सकेन नि त। गाउँमा एउटा वडा सदस्यले होइन, एउटा वडा सदस्यले एउटा सानो बाटो तपाईँको 2 किलोमिटर बाटोको चाहिँ ठेक्का लियो भने त्यो बाटोहरू चाहिँ तपाईँको यस्तो बद्रगोल पार गर्छ। त्यो 50 लाखको चाहिँ उहाँले एउटा योजना दिनुभएको छैन, त्यहाँ 25 लाखको काम भएको छैन।
होइन, मन्त्रीहरू त्यसो भने सबै काम गर्न गए होइनन्, घुस खानै गए हो नि त मन्त्रीहरू जम्मै।
सबै भ्रष्टाचार छ एकदम। मन्त्रीहरू सबै घुस खानुको लागि कसरी कति बेला कमाउन सकिन्छ, कति बेला चाहिँ आफ्नो चुनावी खर्चहरू उठाउन सकिन्छ, कति बेला अलिकति आर्थिकहरू सङ्कलन गरेर 84मा चुनावमा चाहिँ त्यो गाउँमा चाहिँ मासु दिनलाई रक्सी किनेर खुवाउनलाई, मासु किनेर खुवाउनलाई, गाउँघरका बुढापाकालाई 1000 रुपियाँ गोजीमा हालिदिनलाई र अस्थायी कमिटीको लागि तपाईँ सदस्य बनिदिनु पर्यो भन्दै जानुको लागि यो खर्च बटुल्नुलाई गएको यिनीहरू।
होइन, त्यसो भन्न मिल्दैन तपाईँले।
यिनीहरू देश बनाउनु गएको होइन। म भन्छु, मलाई अहिले लगेर गए पनि केही फरक पर्दैन, यिनीहरूले गर्ने नै त्यही हो।
ठोकुवा ठोकुवा।
हेर्नुहोस् तपाईँलाई, तपाईँकै मिडिया, अरे के फरक पर्छ सत्य कुरा गर्दाखेरि?
होइन, तपाईँलाई थुने थुनोस्।
मैले के यिनले मान्छे माऱ्यो त भनेको छैन नि त, काम पो गरेन भने हो त, होइन?
हो, मान्छे पनि मारे होला कतिले त।
कामै अब त्यो त भित्री भित्री के भएर भरै छैन नि यिनीहरू।
होइन, इँटा भट्टामा आगो जिउँदै जलाउनेहरूलाई छोड्यो त।
हो कति अब यो त के गरेको छ, हत्याकाण्डहरू गरेको छ यिनीहरूले। कत्रा कत्रा चाहिँ नि टी स्टेटहरू बेचेर खाएको छ, कत्रो कत्रो भुटानी शरणार्थीको उहरू गरेको छ होइन, कत्रो भद्रगोल भ्रष्टाचार देशभित्रैका चाहिँ सरकारी जनता जग्गाहरू चाहिँ कति ल्याएर आफ्नो नाममा ल्याएर बेचेर पनि खाएका छन् होइन, हरेक गरेको छ, हरेक गरेको छ।
होइन, यहाँ चाहिँ नि
अब माधव कुमार नेपाल जस्तो व्यक्ति, उहाँ चाहिँ एउटा वरिष्ठ राम्रो खालको व्यक्ति राजनीतिक छायामा भनेर भन्ने गर्थे, तर उहाँलाई पनि अहिले 30 लाख रुपियाँ धरौटीमा छोडेको छ मुद्दा लागेर।
भन्ने को चाहिँ अछुत रहेछ त? मलाई त के लाग्छ भने अब आउने चुनावमा अथवा यो देशमा चाहिँ जनमत सङ्ग्रहबाट प्रत्यक्ष कार्यकाली प्रणाली अन्तर्गत राष्ट्रपति चुन्नुपर्छ, अनि बल्ल यो देशको चाहिँ विकास हुन्छ, सुशासन हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ, नभए हुँदैन।
भनेपछि बालेन शाह कार्यकारी प्रधानमन्त्री नभएसम्म यो देश विकास हुँदैन।
हो हो, अब आउने चुनावमा मैले देखेको कुनै पनि अवसरमा राष्ट्रपति या प्रधानमन्त्रीको ठाउँहरू उहाँले पाउनुभयो भने उहाँ चाहिँ कार्यकारी प्रत्यक्ष प्रणाली मार्फत गएको जस्तै हुन्छ। उहाँ राष्ट्रपतिमा जानुभयो भने पक्कै पनि देशमा विकास गर्छ।
होइन, उहाँ भन्नुभयो को उहाँ?
हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरू, यो दुईजनै हो हेरेको हामीले। अहिलेको जल्दा बल्दा व्यक्तिहरू, निस्वार्थ होइन, एकदम जनताको सेवा गर्ने व्यक्तित्वहरू चाहिँ हामीले हेरेको छ है अहिले। मैले मात्र होइन, यो देशको धेरै जनताहरूले हेरिसकेको छ। र उहाँले कुनै पनि अवसर पाउनुभयो भने र उहाँ राष्ट्रपतिमा चाहिँ निर्वाचित हुनुभयो भने कुनै पनि हालतमा उहाँबाट चाहिँ विकास हुने अवसर देखिन्छ, सम्भावनाहरू देखिन्छ।
हजुर, जस्तो अब होइन, हर्क साम्पाङ त माफिया दलालहरूसँग भिड्छु भनेर त ऊ गरेर पुरै चाहिँ करातेको किकहरू देखाइराख्नु भएको थियो, के हो यो खास?
अब उहाँको त्यो एउटा के भन्छ स्याम्पल देखाउनु भयो होला होइन,
होइन, भ्रष्टहरू देश खोक्रो बनाए, लुटिसके खाइसके भनेर उहाँ उफ्रिनु भयो, रिसाउनु भयो?
हो, आत्तिनु भयो त, उसको मनमा चाहिँ आगो बलिसक्यो नि त होइन। गाउँमा उहाँ त गाउँमै बसेको मान्छे, उहाँ त के अरे यो भुइँ मान्छे हो। उहाँ सर्वहारा वर्गसँग चाहिँ रात दिन उहाँ डटेर खटेर सडकमा काम गरेर झोला बोकेर ढुङ्गा बोकेर पाइप तानेर मान्छेलाई
हाम्रो श्रम संस्कृति पार्कमा बिरुवा रोपाइ छ। यो माथि ठुलो भेगमा जाँदैछ। यो पोहोर रोपेको आँप भएछ। कुनै।
पानी खुवाउने जनता, धराने जनताहरूलाई चाहिँ पानी खुवाउन, सुख शान्ति र समृद्धि दिनको लागि लडेको छ होइन। उहाँ त्यसरी लड्दा लड्दै पनि उहाँले गाउँ गाउँमा चाहिँ यी आफ्नो अनिन्द्रिय फोकसहरू चाहिँ त्यहाँ गरिराख्नु भएको छ। आफ्नो ज्ञानेन्द्रिय फोकसहरू भन्छ नि, त्यो उहाँको नजर अन्दाजहरू गरिराख्नु भएको छ। र गाउँबाट प्रत्येक कुराहरू उहाँले थाहा पाइसक्नु भएको छ।
होइन, हेर्नुभयो उहाँको त्यो भिडियो उफ्रेको, किक हानेको?
मैले हेरेको छु, के हानेको हेरेको छु,
कस्तो लाग्यो त त्यो? यस्तो यस्तो गरेर हान्नु भएको छ नि।
खुसी लाग्छ। उहाँले त्यो एउटा स्याम्पल देखाउनु भएको हो, सिधै गएर उहाँले लात हानिहाल्ने र किक हानिहाल्ने त होइन, यसरी चाहिँ भिड्नुपर्छ है अब भनेर एउटा स्याम्पल दिनुभएको। त्यो दिन कुनै दिन आउन सक्छ,
होइन, जनप्रतिनिधिहरू त्यसरी भिड्न मिल्छ त?
के नमिल्नु, उहाँ भिड्ने होइन, स्याम्पल हो, तपाईँहरू तयारी हुनुहोस् अब भनेर जनतालाई चाहिँ एउटा सचेतना दिनुभएको, जनचेतना दिनुभएको।
भनेपछि भ्रष्ट दलालहरूसँग पऱ्यो भने भिड्नु पनि हुन्छ उहाँ
आवश्यक पऱ्यो भने भिड्नु पनि पर्छ नि, अति गरेपछि हो नि।
भ्रष्ट दलालहरूसँग।
हामी जस्तो गरिब दुखी नेपाली जनताको पैसा चाहिँ यहाँनिर सङ्कलन गर्ने राजस्व मार्फत है, विभिन्न तह र तब्काबाट चाहिँ पैसा उठाउने अनि यिनीहरू मोज मस्ती गर्ने, देश विकास नगर्ने।
होइन, उहाँ साँच्चीकै खेलाडी नै हो कि क्या हो? या ऊ ऊ पुरै।
खेलेकै हो, तपाईँले हेरिहाल्नुभयो त। नभए त्यस्तो राउन्ड के गरेर हान्न सक्छ? नखेली आउँदैन नि त कुनै पनि स्टेप।
हजुर,
हरेक कुराको त अनुभव चाहियो नि। जसरी उहाँले चाहिँ किक देखाउनु भयो हरेक होइन, भ्रष्टाचारले यसरी हान्नुपर्छ भनेर त्यो किक हानेको तपाईँले हेर्नु न राम्रोसँगले, उहाँ खेलेकै व्यक्ति रहेछ नि त, त्यहीँबाट प्रमाणित हुन्छ नि त।
भनेपछि दलाल भ्रष्टहरूको भागाभाग छ, त्यसो भने तर्सिए उनीहरू।
हो, अब तर्सिन्छ, तर्साउनु पर्छ र यो देशबाट दलालहरूलाई, भ्रष्टाचारीहरूलाई लखाट्नुपर्छ यहाँबाट।
तर सबै आएर लखेट्ने लखेट्ने भन्नुहुन्छ, झन् बढेको बढेकै छ। उहाँ लिची बगान, आँप बगान पोखराको ताकेका छन् रे भन्छन् यी मन्त्रीहरूले, माफियाहरूले, होइन, बिचौलियाहरूले।
होइन, यिनीहरूले अब 84लाई खर्च बनाउँदैछ। मैले अघि तपाईँलाई भनिहालेँ त, अब चुनाव आउन लाग्यो, कसरी यो अरूलाई चाहिँ पछार्नुपर्छ। यिनीहरू त डराइसकेको छ हर्का र बालेन देखेर होइन। एउटालाई त लगेर उहाँ रविलाई त लगेर जेलै हालिराखेको छ होइन। नयाँ शक्तिहरूलाई त यिनीहरूले त कलिलो मुनामै चिमटेर यसरी फालिदियो नि त, फाल्दैछ नि त यिनीहरू।
होइन, रविको बारेमा हस्ताक्षर पनि गर्न नपाउने र माइक साइक फुटाइदिए, प्रहरीले रोकिदियो भन्ने पनि आयो हो।
हो हो हो, यो गर्दैछ त, सबै यिनीहरूको सही सही छ होइन। राज्यको चाहिँ सारा निकायहरू, शक्ति केन्द्रहरू सबै यिनीहरूको हातमा छ है। प्रहरी प्रशासन, नेपाली सेना होइन, देशका चाहिँ सम्पूर्ण शक्ति केन्द्रहरू यिनीहरूकै हातमा छन्। यति बेला यसलाई चाहिँ निमाट्नुपर्छ र यो कलिलो मुनामै चिमटेर फाल्नुपर्छ भनेर यिनीहरूले चाहिँ यस्ता कामहरू गरिराखेको
होइन, हर्क साम्पाङको बेसारले यति बेला देशदेखि विदेशसम्म तहल्का मचाइसक्यो, निस्किनु पाएको छैन, उत्पादन गर्न पाएको छैन, करोडौँको व्यापार गर्यो भन्ने कुरा आएको छ। कस्तो लाग्यो तपाईँले किन्नुभयो बेसार?
होइन। त्यहाँ कति 20,000 कि कतिको बेसार त सुभाष नेम्बाङको छोरा के अरे उहाँको नाम सुवाङ नेम्बाङले किनेर लगिसक्यो त।
सुवाङ नेम्बाङ।
तपाईँले त्यो पनि हेर्नुभयो होला नि, सुवाङ नेम्बाङले 20,000को बेसार किनेर इलाममा पठाइसक्नुभयो।
अनि काठमाडौँ पनि लिएर आउनु भन्ने कुरा आयो।
अब ल्याउँदैछ, यहाँ बिक्छ।
किनभने यो नयाँ नयाँ उद्योग धन्दाहरू आफ्नै देशको चाहिँ नि होइन, कति हामीले चाहिँ चाइनाको कपडा लाउने, कति हामीले इन्डियाको चाहिँ नुन खाने, कति हामीले चाइनाको चाहिँ हरेक कुराहरू उपभोग गर्ने, इन्डियाको खालि अर्काको देशमा कति भर पर्ने, हामीलाई हाम्रै देशको चाहिँ केही उत्पादन, देशमा भएको उत्पादन चिजहरू खाउँ न, त्यो रहर पनि लाग्छ नि हामीलाई होइन, रहर पनि लाग्छ। र अब उपभोग गर्नुपर्ने चाहिँ नि हामीले त्यो बेसारो होइन किन्छु मजा।
तपाईँ नि किन्नुहुन्छ मजाले?